को खुसी साटासाट गर्ने एउटा माध्यम पनि बनेको छ र म आज निकै धेरै नै खुसी पनि भएको छ। खुसी यो कारणले भएको छ कि हिजोको त्यो एकदम कठिन समयमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनुको निमित्त त्यत्रो योगदान दिने मान्छेको जन्म भएको माटोमा चाहिँ आफूले पाइला टेक्न पाउँदाखेरि अत्यन्तै खुसी भएको मैले महसुस गरेको छु। पक्कै पनि आजको यो कार्यक्रममा आफ्नो केही भनाइहरू, आफ्नो मनको कुराहरू र मैले अनुभव गरेको कुराहरू राख्न दिएकोमा आयोजक जलान्धर पाख्रिनज्यूले गर्नुभएको त्यो योगदानलाई सायद शब्दमा व्याख्या गर्न सक्दिनँ होला र त्यो शब्द मसँग छैन पनि म त्यो शब्दलाई यो त्यो भनेर व्याख्या गर्नको निमित्त पक्कै पनि अघि त्यो घर हस्तान्तरण गर्दाखेरि कति मुटु नै छोयो कि त्यो क्रियाकलाप देख्दाखेरि त आँखाबाट कता कता आँसु आएको महसुस मैले गरेको छु। पक्कै पनि नेपालको राजनीतिमा कुनै पनि राजनीतिमा कुनै पनि राजनीतिक दलले, कुनै पनि राजनीतिकले यस्तो सम्मान भन्ने कुरा चाहिँ मैले दिएको कहीँ पनि देखेको छैन र यो आज पनि देखेको छैन, भोलि पनि त्यो कार्य हुन सक्दैन भन्ने कुरा चाहिँ म ठोकुवा साथ भन्न चाहन्छु। नेपाली राजनीतिको इतिहासमा चाहिँ यो पहिलोपटक होला यस्तो कुनै पनि आफ्नो एउटा इमान्दारी वफादारी कार्यकर्तालाई एउटा सङ्गठनले, एउटा पार्टीले दिनुपर्ने एउटा सम्मान, एउटा रेस्पेक्ट भन्ने कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको कुरा चाहिँ मैले अनुभूति गर्न पाएको छु। पक्कै पनि यो निकै नै ऐतिहासिक रहेको छ र जलान्धर पाख्रिनज्यू जस्तो कार्यकर्ता मंगोल नेसनल अर्गनाइजेसनमा हुनको निमित्त र उहाँ जस्तो कार्यकर्ता बन्नको निमित्त चाहिँ त्यति सजिलो जो कोहीले सक्दैन होला जस्तो मैले अनुभूति गरेको छु। पक्कै पनि हिजो त्यस्तो समयमा पनि, त्यस्तो कठिन समयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशनलाई, नीतिलाई उहाँले मानेर एउटा आज हामी निकै नै ऐतिहासिक क्षणमा रहेको कुरा यहाँहरू माझमा राख्न चाहन्छु। पक्कै पनि मंगोल रिसर्च सेन्टर सभाद्वारा निर्मित जलान्धर पाख्रिन आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि सरदी प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सानबहादुर मेचीज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता आदरणीय दाई रिन्छेन तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न प्रदेशबाट पाल्नुभएका अतिथिगणहरू लगायत जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरूमा र आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अहिन्दु मुलबासी मंगोल आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज हामी निकै नै ऐतिहासिक क्षणमा रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। हामीले अघि भर्खरै जलन्धर पाख्रिनज्यूको आवास हस्तान्तरण कार्यक्रमलाई चाहिँ हामीले सम्पन्न गरिसकेको छौँ। पक्कै पनि नेपाली राजनीतिको इतिहासमा चाहिँ यो पहिलोपटक होला यस्तो कुनै पनि आफ्नो एउटा इमान्दारी वफादारी कार्यकर्तालाई एउटा सङ्गठनले, एउटा पार्टीले दिनुपर्ने एउटा सम्मान, एउटा रेस्पेक्ट भन्ने कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको कुरा चाहिँ मैले अनुभूति गर्न पाएको छु। पक्कै पनि यो निकै नै ऐतिहासिक रहेको छ र जलन्धर पाख्रिनज्यू जस्तो कार्यकर्ता मंगोल नेसनल अर्गनाइजेसनमा हुनको निमित्त र उहाँ जस्तो कार्यकर्ता बन्नको निमित्त चाहिँ त्यति सजिलो जो कोहीले सक्दैन होला जस्तो मैले अनुभूति गरेको छु। पक्कै पनि हिजो त्यस्तो समयमा पनि, त्यस्तो कठिन समयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशनलाई, नीतिलाई उहाँले मानेर एउटा आफ्नो गुरुले दिएको निर्देशनलाई स्वीकार गरेर आफ्नो निमित्त केही पनि नसोचिकन सङ्गठनको निमित्त र हाम्रो भावी आउने सन्तानको निमित्त आफूले सकेको केही गर्नुपर्छ र सङ्गठनलाई निस्वार्थ साथ सहयोग र समर्थन दिनुपर्छ भन्ने हेतुले जलन्धर पाख्रिनज्यूले गर्नुभएको त्यो योगदानलाई सायद शब्दमा व्याख्या गर्न सक्दिनँ होला र त्यो शब्द मसँग छैन पनि म त्यो शब्दलाई यो त्यो भनेर व्याख्या गर्नको निमित्त पक्कै पनि अघि त्यो घर हस्तान्तरण गर्दाखेरि कति मुटु नै छोयो कि त्यो क्रियाकलाप देख्दाखेरि त आँखाबाट कता कता आँसु आएको महसुस मैले गरेको छु। पक्कै पनि नेपालको राजनीतिमा कुनै पनि राजनीतिमा कुनै पनि राजनीतिक दलले, कुनै पनि राजनीतिकले यस्तो सम्मान भन्ने कुरा चाहिँ मैले दिएको कहीँ पनि देखेको छैन र यो आज पनि देखेको छैन, भोलि पनि त्यो कार्य हुन सक्दैन भन्ने कुरा चाहिँ म ठोकुवा साथ भन्न सक्छु। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनले त्यो कार्यलाई, त्यो एकदम निकै नै ऐतिहासिक कार्यलाई चाहिँ अगाडि बढाइराखेको कुरा देखेर एकदमै खुसी लागेको छ। पक्कै पनि जलान्धर पाख्रिनज्यूको त्यो योगदानलाई सायद शब्दमा व्याख्या गर्न नसक्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। पक्कै नै आज निकै नै खुसी पनि लागेको छ र एकअर्काको खुसी साटासाट गर्ने एउटा माध्यम पनि बनेको छ र म आज निकै धेरै नै खुसी पनि भएको छ। खुसी यो कारणले भएको छ कि हिजोको त्यो एकदम कठिन समयमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनुको निमित्त त्यत्रो योगदान दिने मान्छेको जन्म भएको माटोमा चाहिँ आफूले पाइला टेक्न पाउँदाखेरि अत्यन्तै खुसी भएको मैले महसुस गरेको छु। पक्कै पनि आजको यो कार्यक्रममा आफ्नो केही भनाइहरू, आफ्नो मनको कुराहरू र मैले अनुभव गरेको कुराहरू राख्न दिएकोमा आयोजक सभालाई धेरै धेरै धन्यवाद दिँदै मेरो केही भनाइहरू यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, जय मंगोल।